मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू सन्चै त हुनुहुन्छ होला, म पनि सन्चै छु भन्नुपर्छ। अहिले म गाउँमै छु, म केही समय अझै गाउँमै बस्छु। मेरो भाइहरूले सोध्दै हुनुहुन्थ्यो कहिले आउनुहुन्छ कहिले आउनुहुन्छ, सबैलाई सम्झेको छु है। र आज चाहिँ आमा सम्मानको भाउजूबाटै हालिदिउँ क्या टोपी, भाउजू यो हालिदिनु न त है, हुन्छ मेरो भाउजू है, माइला दाई है।
हुन्छ भाइ,
ल
हुन्छ
भाउजूको पनि आमा नै हो, ल है, भाउजू भनेको पनि आमा नै हो है,
हुन्छ भाइ।
अबै भाइ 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 धन्यवाद।
हुँदैन कुरामा भाउजूलाई।
अबै त्यस्तो गर्नु हुँदैन।
भाउजू भनेको पनि आमा हो।
हो नि, तर पनि हजुर, तर
हो, आमा पछिको
ल तपाईँ पनि
पनि धेरै धेरै धन्यवाद।
ए बाबा, ल ल ल ल ल ल, मेरो छोरो जहिले मेरो यहाँ उमा त हुँदैन, उमा हो त।
तपाईँले पनि चिताको काम पुगोस् है। धन्यवाद भाइ, तपाईँले जस्तो सोचेको त्यस्तै पुगोस् है।
ल
हगि त आमा आशीर्वाद गर्नु।
है। के भन्न चाहनुहुन्छ आज?
आज चाहिँ हामी ओडातिर हिँडेको है, काम छ त्यही भएर।
मेरो थोरै काम छ, मलाई नागरिकताको कुरा गरेँ धेरै होइन, कहाँको मान्छे हो भन्ने कुरा भयो होइन। मेरो चाहिँ नागरिकता हराइरहेको थियो र सो that एउटा प्रतिलिपि पनि बनाउनु छ, त्यसको लागि मेरो यो I card थियो, I card पनि यस्तो भइसकेको छ होइन, स्मार्ट कार्ड भनौँ न, यस्तो छ प्रतिलिपि, प्रथम प्रतिलिपि। अब प्रथम प्रतिलिपि फेरि बनाउनु पर्ने भयो जस्तो छ मैले होइन, त्यस्तो आइरहेछ र अब बनाउँछु है म।
हजुर भाइ, म त अब
मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँले मेरो बारेमा सोधिदिनु भएको छ, यो गाउँको बारेमा सोधिदिनु भएको छ, ठिक छ, मैले हारेँ त के भयो त, न्याय पाइनँ, ठिक छ, मैले चाहेको जस्तो न्याय मिलेन, मेलमिलाप भयो, ठिक छ, त्यसमा मन दुखाइ गर्नु भएन। र मैले उहाँलाई के अर्थमा पनि त्यस्तो टाइट एक्सन लिइनँ भने, एक त मेरो बुवा आमाले सधैँ भन्नुहुन्थ्यो होइन, संसारको सबैभन्दा भाग्यमानी मान्छे त्यो है छोरा जसले चाहिँ आमाको काख र बुवाको साथ पाएको हुन्छ। आमाको काख, आमाले जति कसैले पनि तँलाई संसारमा माया गर्दैन र बुवाले जतिको संसारमा तँलाई कसैले पनि सुरक्षा दिनै सक्दैन। यो कुरा हुँदै गर्दाखेरि त्यो भाइहरू सानै एकदमै सानो छ क्या, उहाँहरूको पनि त भविष्य हेर्नुपर्ने हुन्छ, उहाँको बुवाको होइन साथ र माया खोज्ने म चाहिँ को हो त भन्दै गर्दा त्यो एक्सन पनि मैले लिन सकिनँ है। र त्यही भन्न चाहन्छु मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, अब तपाईँहरूले गर्नुभएको माया, देखाउनु भएको सहयोग र आशीर्वाद सधैँ मप्रति बनिरहोस्, तपाईँहरूको माया र साथ सधैँ मप्रति बनिरहोस् है, र आशीर्वाद पनि बनिरहोस्।
हजुर हजुर, आशीर्वाद लागोस्, चिताको काम पुगोस् त्यही न।
र तपाईँहरूको यो विश्वास म कहिले पनि तोड्दिनँ, गलत गर्दिनँ, गलत म गर्दिनँ र गलत गर्नेलाई पनि छोड्नेवाला छैन, गलत चाहिँ गर्न दिँदिनँ भन्ने खालको एउटा प्रसङ्ग हो।
धन्यवाद।
अबको दिनमा उनले पनि उपरान्त केही पनि गर्दैनन् भन्ने मैले एक्सपेक्टेसन राखेको छु र यदि गर्छन् भने कसैले प्लिज है, अब चाहिँ एक्सन लिन पर्ने भयो है।
मलाई हिजो खालि अस्ति सुन्दा पो है,
ल चाहिँ अब हामी तिनजना ट्याक्कै, आमा भाउजू आमा यस्तो छ है, यस्तो छ, डराएर हुँदैन, लजाएर हुँदैन भाउजू।
ए म त त्यसो होइन न भाइ, न।
ल त्यस्तो है। अहिले चाहिँ अब हामी जाँदैछौँ वडा कार्यालयमा, थोरै काम छ। अनि मेरो मम्मीको त्यहाँनिर मम्मीको पनि नागरिकतामा थोरै इस्यु छ, 65 भन्दा अगाडिको रहेछ क्यारे मम्मीको, अब त्योभन्दा पछाडिको रेकर्ड मात्र रहेछ। त्यो जनआन्दोलनमा जलेको नि त, अब त्यतिखेर के के भयो के के भयो रेकर्डै छैन, अब बनाउनुपर्छ भन्ने जस्तो मलाई पनि लाग्यो। र आउँदाखेरि why not, मेरो पनि त्यो हराएको थियो, हराएको छ भनौँ न। अब फेरि कतै भेटियो भने त त्यसलाई अब डिस्ट्रोय नै गर्नुपर्ने हुन्छ या कसै प्रशासनलाई जिम्मा लाउनु पर्ने हुन्छ होइन। अहिले चाहिँ अब बनाऊ आवश्यक परेको छ, अब खोज्दा भेटिएन भने अब के गर्नु त, दुःख छ, गर्नै पर्यो, काम गर्नै पर्यो। अब त्यसले गर्दा अड्किन्छ भने त बनाउनै पर्यो भन्ने तरिकाले नागरिकता बनाउने भएछु होइन। र अर्को कुरा भनेको चाहिँ अब त को भनिरहँदाखेरि म नेपाली नै हो भन्ने चाहिँ अहिले यो सानो आई कार्डले मात्र त भएन नि त, अब प्रथम पत्र भए पनि दिनपर्छ भन्ने भयो, प्रथम प्रतिलिपि क्या हो। मेरो अलिकति अब फेरि धेरै कुराहरू बोल्न सक्षम छैन, के गर्नु त, अब सिक्दैछु, सिक्ने क्रममा अब धेरै कुराहरू मिस्टेक हुनसक्छ, त्यसको लागि चाहिँ अब म मनैदेखि एकदमै हृदयबाटै सरी भन्न चाहन्छु। र हजुरहरूले कमेन्ट गरेर यस्तो है भनेर सल्लाह सुझाव दिनुभयो भने त्यो कुराहरूबाट म सिक्ने अवसर मिल्छ भन्दै होइन। मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूलाई धेरै केही भनिनँ र अब चाहिँ वडा कार्यालय आइपुग्न आँटेको छ। अब केही कुरा हुँदैन त्यो विषयमा, जुन जति भइहाल्यो र उनीहरूको बारेमा पो नबोल्ने हो त होइन। उनीहरूले फेरि गलत गर्यो भने त्यही बारेमा चाहिँ नबोल्ने हो, तर उनीहरूले नै त्यही गलत गरेको छन् भने चाहिँ पक्कै पनि होइन अब चाहिँ छोड्नेवाला छैन, पछि हट्दैन। उनीहरूको भ्रष्टाचारको चाहिँ पर्दाफास गरेर चाहिँ अगाडि बढ्ने हो। भ्रष्टाचार गरेको छन् भने या गलत गरेको छन् भने चाहिँ त्यो चाहिँ why not है। ल, अन्याय गर्नुभन्दा अन्याय सहनु एकदमै ठुलो जघन्य अपराध हो भन्छन् है। मैले चाहिँ यो चोटिको लागि अब अन्याय सहेकै जस्तो भयो होइन, त्यो कुराहरू पनि छ जुन मैले अगाडि भनेकै छु होइन। र हामीलाई चाहिँ थोरै अझै पनि सन्तोषजनक छैन, मेरो लागि चाहिँ भएको थिएन। ठिकै छ, उहाँको छोराहरूको मुख हेरेर मैले दिएँ, त्यो आन्टीमा के पर्छ भन्ने सोचेर। सिङ्गल मदर भएपछि त गाह्रो हुन्छ नि त, छोराछोरीलाई सम्हाल्न पऱ्यो, के गर्न पऱ्यो, त्यो कुराहरू चाहिँ अब जो जो पनि सिङ्गल मदर्सहरू हुनुहुन्छ उहाँहरूलाई मात्र थाहा हुन्छ। हामीले एउटा ट्रेन नै चलाउनु पर्ने हुन्छ जो करप्सनको खिलाफ होस् होइन, जो पारदर्शिताको लागि होस् होइन। कुरा चाहिँ उठाउनै पर्ने भयो होइन। मैले अहिले यो बजेटको लागि उठाएँ होला, तपाईँहरूको अब करप्सनको लागि के होला त, अरू पनि आइडिया मात्र हो, आइडिया होला नि त, केही न केही कुराहरू होला नि त। प्लिज सोध्नुहोस्, जानुहोस्। भन्न त एउटा यो बजेटको लागि मात्र भयो, अरू पनि धेरै विधि उहरू छ, क्राइटेरियाहरू छ होइन, त्यसमा लागेर गर्दाखेरि गर्न सक्नुहुन्छ। र मलाई यहाँ एउटा सानो कल आएको छ। ल अब चाहिँ हामी यहाँ वडा कार्यालयबाट थोरै चिडामा जानुपर्ने काम भयो, त्यो चाहिँ सस्पेन्ड राखेँ मैले होइन, तपाईँहरूलाई बताउँला त्यो कुराहरू बिस्तारै बिस्तारै गरौँला है त। र म र भाउजू जाँदैछौँ अहिले चाहिँ, मम्मी चाहिँ यहाँनिर थोरै काम सकाएर आउनुहुन्छ होला, त्यहाँनिर जानै पर्ने काम भयो क्या, अब के गर्ने त, यस्तै हो है। मेरो प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, अलिकति जिस्किन्छौँ केटो, जिस्किनु पनि पर्छ। तपाईँहरूलाई भनौँला नि वृत्तान्तै रूपमा अब घरतिरै गएको बेलामा, यहाँनिर त अब के भन्ने र, फेरि दादागिरीहरू त्यस्तै हो, जङ्गिन्छन् मान्छे होइन, गाह्रो पो छ त हौ। मेरो प्यारो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, गाह्रो छ, विचार गर्नुपर्ने हुन्छ। हामीले कुनै पनि स्ट्यान्ड लिन त पर्छ अन्यायको खिलाफ, तर एकदमै विचार पुऱ्याएर लिनुपर्ने हुन्छ, विवेक पुऱ्याएर लिनुपर्ने हुन्छ है त। र अहिले चाहिँ जाँदैछु म, एक दिन हाम्रो स्कुल पनि आउने कोसिस गर्दैछु, चाहँदैछु म पढेको स्कुल, बालापनदेखि पढेको स्कुल र यहाँनिर हाम्रो सेकेन्डरी स्कुलमा पनि आउन चाहन्छु। म सेकेन्डरी जहाँ पढेँ त्यो स्कुल आउन चाहन्छु र उहाँहरूले पनि कोअर्डिनेसन गर्नुहुन्छ होला होइन। म घुम्न चाहन्छु, एकछिन बस्न चाहन्छु। हाम्रो भाइ बहिनीहरू भोलिको दिनमा हाम्रो सेखापछिको उहाँहरू नै हो, हामीसँगै कोअर्डिनेसन गरेर गर्दा पनि भयो होइन, अग्रजहरूसँग कोअर्डिनेसन गर्दा पनि भयो। राम्रो काम छ भने चाहिँ हुन पर्यो, मेरो भाइ बहिनीहरूको राम्रो शिक्षा दिन पर्यो भन्ने तरिकाले चाहिँ आउनेछु है। र भाइ बहिनीहरूसँग जिस्किन पनि मन छ, खेल्न पनि मन छ, त्यो बालापनको कुराहरू होइन कसले याद गर्नुभएको छ? तपाईँ स्कुल डेजहरूमा के के गर्नुहुन्थ्यो त्यो कमेन्ट सेक्सनमा पनि हान्नुपर्ने भयो मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू। र हजुरहरूको यो माया, साथ, आशीर्वाद म प्रति सधैँ बनिरहोस्, भगवान्सँग यही प्रार्थना गर्छु, कामना गर्छु। र तपाईँहरूले दिनुभएको यो विश्वास कहिले पनि, भाउजू कस्तो लजाउनु भएको र कहिले पनि हटाउने छैन है त। बोकेर आउनु भएको रहेछ होइन, खुसी लाग्यो। ल को कसले बोलिदिनुहुन्छ? उहाँ बोल्नुहुन्छ? बोल्नुहुन्छ?
यता बोल्नुहुन्छ ल, उहाँ बोल्नुहुन्छ।
हस् भन्नु न त। यस्तो कल्चर बोकेर आउनुभएछ आफ्नो टिपिकल कल्चर। मलाई पनि आफ्नो होइन मनपर्छ, भाषा संस्कृतिहरू होइन, नाचहरू मनपर्छ होइन, कस्तो राम्रो रहेछ क्या, हुन्छ नि।
ठिक छ, हामी चाहिँ अब आज चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष अर्क साम्पाङलाई चाहिँ welcome गर्नको लागि आएको थियौँ।
के हजुर हजुर
उहाँको स्वागतको लागि प्लस पनि हामी चाहिँ अब केही टाइम पाइयो भने अब हाम्रो साकेला परिषद पनि केही 5 मिनटको टाइम चाहिँ मागेको थियौँ, तर अलिकति हाम्रो टिम भेला हुन नसकेको कारणले गर्दाखेरि हामी चाहिँ अब अलिकति टाइम असम्भव भएको हिसाबले अब
होइन, ठिक छ, प्रयास गर्नु राम्रो कुरा हो। प्रयास गरेपछि सफल असफल भन्ने कुरा हुँदै गर्छ, प्रयास चाहिँ गरि नै रहनुपर्छ, डटी नै रहनुपर्छ हजुर। ल खुसी लाग्यो। हजुरको नाम?
सञ्जीव राई हजुर पाटेका
कहाँबाट हुनुहुन्छ हजुर? पातेखाबाट। मेरो चाहिँ राजकुमार राई है, दोर्पा। दोर्पा। ल हजुरको?
म दिक्तेल रूपाकोट मजगढी नगरपालिका 10 पाथेका भागु स्थित दर्शन राई।
पातेखा। हजुर दर्शन राई। ल मेरो चाहिँ राजकुमार राई। ल हजुरको?
सरस्वती राई
पातेखा। ल हजुरको?
आदित्य राई,
हजुर नाम?
आदित्य राई,
आदित्य। हजुरको? हजुर आकृति राई।
आकृति राई।
ल हजुरलाई पनि। हजुरको? सबै हामी पातेखाको होइन त? ल है, ल खुसी लाग्यो ल भेटेर हजुरहरूसँग। ल एकदम राम्रो छ, यो कुरा चाहिँ दिनुपर्छ। यसपालि एकचोटि जय माटो भनिदिउँ न त सबैले, सबैले जय माटो।
जय माटो, जय माटो।
ल खुसी लाग्यो ल। हस्,
हामी चाहिँ मङ्सिर 27 गते हर्क साम्पाङलाई भेट्न आउँछौँ भनेर भनेको थियो। हामी बाचाको पुरा भयो है।
बाधा पनि थियो, welcome थियो, welcome गर्न आइपुग्यो न, तर हामी भेट्यौँ है।
हामी भेटेर पनि फोटो सोटो खिचेर पनि अब हामी चाहिँ घर चल्दैको।
फोटो मात्र होइन, हाम्रो समर्थन छ भन्ने एउटा जनाएको हो।
अब
अब हर्क दाई बिना त अरू को अप्सनै पो छैन जस्तो क्या। अनि सो that अब म चाहिँ अब
आज अब यहाँनिर हामी आएकोले गर्दाखेरि चाहिँ आज उमा चामलिङ राईलाई भेट्न पाइयो, सुगम राईलाई भेट्न पाइयो, मनै शान्त मिलिरहेछ अरे।
होइन होला हौ,
अनि अब अर्को सुगम, म चाहिँ फ्यान है सुगम राईको चाहिँ दामी लाग्छ कसम पहिलेदेखि नै।
होइन सुगम भनेको त्यो कुन गीत गाउने होइन? मलाई चाहिँ त्यो एउटा त्यो साकेला गाउनेवाला चाहिँ खतरा मन पर्यो है। हर्क दाई हामीले सोचेको जस्तो त्यो घमण्डवाला मान्छे होइन है गाइस, हत्ता नि होइन। कोही कोही देखिरहेको थियो त्यत्रो मान्छे हुनुहुन्छ नि त, त्यो क्राउड छ, त्यत्रो धेरै मान्छेलाई यो गरिदिएको छ, मुसुक्क मुस्कुराएको छ, के गरेको छ, गरेको गरेकै छ, गरे गरे मान्छे इरिटेट हुँदैन होइन। त्यो निराशा त्यो हुन्छ नि गरेर त्यो थकान हो क्या, त्यो ठुलो भएको भन्न मिल्दैन है, नेभर है। कोही कोही दाईहरू अब देखेँ मैले होइन, अब त्यो पार्टीभित्रमा पनि थोरै कोही हुनुहुन्छ जसले अलिकति नराम्रो अर्थ लाउनुहुन्छ, तर पछि उहाँले सरी भन्नुभयो, ठिक छ दाई तपाईँलाई मैले माफ गरिदिएँ है। है
ल हाम्रो बाचा पुरा भयो है फाइनली।
बाचा पुरा भयो, बाचा पुरा भयो होइन, आज 27।
हामी धान काट्दै धान बोक्दै गर्दा पनि हामी भनेको थियौँ नि त।
तर त्यो भ्लग मेरो झरेन नि त बुनु। ल ठिकै छ, टेक्निकल इस्युले कहिले काहीँ भइहाल्छ, तर गुड मेमोरीहरू थियो, जे थियो राम्रो थियो होइन। ल बाई बाई भन्न चाहन्छु। र अब चाहिँ तपाईँहरूले विचार गर्न पर्ने कुरा, अब फागुन 21 21 भनेर सबैजनाले भनिरहनु भएको छ, यतिखेर त्यो समयमा चाहिँ के गर्दा ठिक होला भन्दाखेरि अप्सन को हो भन्दाखेरि हर्क साम्पाङ चाहिँ बेस्ट चाहिँ भन्न सक्दिनँ, तर राम्रो हो है, उहाँ जतिको सक्षम मान्छे छैन कि होइन, मलाई त्यो लाग्छ होइन। र प्लिज उहाँको पार्टीको नाम कस्तो छ, श्रम संस्कृति क्या, श्रम गर्ने, श्रमलाई चाहिँ संस्कृति, त्यो काम गर्ने होइन, एउटा संस्कार बनाऊ भन्न खोज्ने पार्टीको नाम क्या, श्रम संस्कृति। Wow, this is too much amazing होइन। प्लिज है गाइज, अलिक मेरो इङ्ग्लिस चाहिँ अलिकति यस्तै यस्तै छ होइन, बुझ्नुपर्ने हुन्छ, नेपाली अङ्ग्रेजी छ ठिकै छ। अरूलाई चाहिँ अब विशाल भट्टराईज्यू तपाईँलाई त म केही पनि भन्न सक्दिनँ र भन्नेवाला पनि छैन होइन, तर तपाईँ जस्तो मान्छेलाई चाहिँ म चुनावमा भोट लाउन चाहिँ खोटाङ टेक्दिनँ हजुर, नमस्कार है।
हस् ल बाई भन्न चाहँ है त यतिमै।
भ्लग यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला, ताकि यस्तै यस्तै ठाउँहरू, यस्तै यस्तै परिवेश, राजनीति हल्का बुझ्न पर्यो, हामी एनालाइज मात्र गर्ने हो है, धेरै कुरा केही पनि गर्नु छैन। तर खोटाङबाट आउँदाखेरि अब खोटाङवासी मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, मेरा प्यारा खोटाङवासी दाजुभाइ तथा दिदीबहिनीहरू, बुवा आमाहरू होइन, अब चाहिँ हामीले माटोलाई अलिकति अगाडि बढाउनु पर्ने हो कि मलाई त्यस्तो लाग्छ है। तर म कुनै पनि हालतमा होइन माटोलाई अगाडि लगेर जानुपर्छ कि भन्दै मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू रक्सी मासु र पैसाको प्रलोभनमा परेर अबको दिनहरूमा पनि भोटको आफ्नो बहुमूल्य मतको दुरुपयोग गर्छौँ कि एमालेकै मान्छेलाई अझै केपी ओलीको गुलाई चाहिँ पुलिस हाल्दै सुन भनेर घरमा सजाएर आफ्नो सन्तानलाई परदेश पलायन गर्छौ कि त्यो कुरा चाहिँ विचार गर्नुपर्ने भयो है मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनी।